नमस्ते, गुरुकुल नेपाल युट्युब च्यानलबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। रोजगारीका लागि दक्षिण कोरिया जान चाहने तर स्रोत र साधन समयको अभावका कारण इन्स्टिट्युटसम्म गएर अध्ययन गर्न नसक्ने मित्रहरूको लागि यो भिडियो उपयोगी हुने अपेक्षा लिएको छु। मित्रहरू, यो भिडियो कोरियन भाषा ज्ञान कति पनि नभएका तर सिक्न इच्छा भएका साथीहरूको लागि हो। कोरियन भाषाको बेसिक ज्ञान प्राप्त गरिसक्नुभएका साथीहरूले कमेन्ट बक्समा गएर आवश्यक सुझाव दिन सक्नुहुनेछ। साथै कुनै प्रश्न भएमा त्यो पनि कमेन्ट गर्नुहोला, त्यसको जवाफ अवश्य दिने प्रयास गर्नेछु। सुरु गरौँ। कोरियन वर्णमालालाई हानगुल भनिन्छ। हानगुल जम्मा 40वटा हुन्छन्। 40वटा हानगुल मध्ये व्यञ्जन वर्ण 19वटा र स्वर वर्ण 21वटा हुन्छन्। जस्तै नेपालीमा अ आ इ ई भएर स्वर वर्ण र क देखि ज्ञासम्म, क ख ग घ हुँदै ज्ञासम्म चाहिँ व्यञ्जन वर्ण भए जस्तै कोरियन वर्णमालामा पनि स्वर वर्ण र व्यञ्जन वर्ण हुने गर्दछ। हामीले अवश्य नै थाहा भएकै हुनुपर्छ, एउटा क व्यञ्जन वर्ण र अ स्वर वर्ण मिलेर पुरा अक्षर क बने जस्तै कोरियन वर्णमालामा पनि स्वर वर्ण र व्यञ्जन वर्ण आपसमा मिलेर पुरा अक्षर बन्दछ। र हामीले अहिले अध्ययन गर्दै गरेको यो वर्णमाला चाहिँ आदि अक्षरहरू मात्रै हो, यो पूर्ण अक्षर होइन। यसलाई उच्चारण गर्न हामी सकिँदैन। यो स्वर वर्ण र व्यञ्जन वर्ण आपसमा मिलाएपछि मात्रै यो अक्षर उच्चारण हुने भएकोले र यो अक्षरहरू कसरी जोड्ने भन्ने बारेमा हामी यो वर्णहरू सबै जानिसके पछाडि विस्तृत रूपमा आगामी भिडियोमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। र आज हामी चाहिँ कोरियन व्यञ्जन वर्ण बारेमा अध्ययन गरौँ। कोरियन व्यञ्जन वर्ण जम्मा 19वटा हुन्छ। त्यसमा 14वटा एकल व्यञ्जन वर्ण हुन्छन् भने तिनै एकल व्यञ्जन वर्णहरू एक आपसमा जोडिएर 5वटा चाहिँ संयुक्त व्यञ्जन वर्ण बनाएका हुन्छन्। र हामी अहिले चाहिँ एकल व्यञ्जन वर्णको बारेमा अध्ययन गरौँ। सर्वप्रथम यो ग, यसलाई चाहिँ शब्दमा उच्चारण गर्ने क्रममा यो शब्दको कुन स्थानमा आएको छ त्यसको आधारमा यसको उच्चारण कहिले ख र क पनि हुने गर्दछ। र यो हामी आगामी भिडियोहरूमा विस्तृत रूपमा अध्ययन गर्दै जानेछौँ। र अहिले हामी यसलाई ग मात्रै भनेर बुझौँ र यसको उच्चारण चाहिँ स्थानअनुसार कहिले क र कहिले चाहिँ ख पनि हुने गर्दछ। न, द, यो द भनेर हामी उच्चारण गरौँ तर यसको उच्चारण चाहिँ थ अथवा त पनि हुनसक्छ, यो यसको स्थान अनुसार। र यो कुन स्थानमा आउँदा थ हुन्छ, कुन स्थानमा आउँदाखेरि द हुन्छ र कुन स्थानमा आउँदा त हुन्छ भन्ने बारेमा हामी आगामी भिडियोमा यसको नियमबारे विस्तृत रूपमा अध्ययन गर्दै जानेछौँ। र यसलाई ल पनि भनिन्छ। म, ब, यो यसलाई चाहिँ हामी फ अथवा प पनि भन्छौँ। यसको उच्चारण चाहिँ फ अथवा प को रूपमा पनि आउँछ। हामी यसलाई अहिले ब मात्रै भनेर बुझौँ। स, अ, यो शब्दमा झुन्डिएर आयो भने यो यसको उच्चारण ङ हुन्छ र व्यञ्जन वर्णसँग जोडिएर आउँदाखेरि यसको चाहिँ उच्चारण हुँदैन, यो साइलेन्ट हुन्छ र यसलाई हामी अहिले अ भनेर बुझौँ। र यो चाहिँ व्यञ्जनसँग जोडिएर आउँदाखेरि झुन्डिएर आएको अवस्थामा ङ उच्चारण हुन्छ, अन्यथा चाहिँ यसको उच्चारण हुन्न, यो साइलेन्ट वर्ण हो। त्यसपछि ज, ख, थ, फ, ह, छ। परम्परागत रूपमा प्रयोग हुने लिपि जटिल भएको कारण सर्वसाधारण मानिसलाई अध्ययनमा सहजता प्रदान गर्ने उद्देश्यले यो लिपि तयार गरिएको हो। संसारकै वैज्ञानिक लिपिहरूमध्येको एक लिपि हुनुको कारणले कोरियन लिपि अत्यन्तै सरल र सहज पनि छ। यहाँहरूले यो भिडियो हेर्ने क्रममा कपी र कलम पनि साथमा राख्नुभयो र सिकेका कुरालाई टिपोट गरी दोहोऱ्याएर हेर्नुभयो भने सफलता प्राप्त गर्नु खासै ठुलो कुरा होइन। अहिलेसम्म हामीले 14वटा एकल व्यञ्जन वर्णहरू सिक्यौँ। अब संयुक्त व्यञ्जन वर्णहरू सिकौँ। क, यो चाहिँ दुईवटा ग, हामीले अगाडि सिकेको दुईवटा गहरू एक आपसमा जोडिएर क बनिएको छ। अगाडि हेरौँ। त, यो हामी देख्न सक्छौँ दुईवटा दहरू एक आपसमा मिलेर त शब्द बनिएको छ। त्यसै गरी अर्को प, दुईवटा बहरू आपसमा मिलेर प बनिएको छ। स, यो चाहिँ उच्चारण करिब करिब उस्तै उस्तै हुन आउँछ। पहिलाको एउटा स थियो भने अहिले चाहिँ तिनै एउटा स चाहिँ एक आपसमा दुईवटा स आपसमा मिलेर स बनिएको छ। च, यो अन्तिम व्यञ्जन वर्ण हो, 19वटा व्यञ्जन वर्णहरूमध्येको अन्तिम व्यञ्जन वर्ण। अन्त्यमा आज हामीले 19वटा व्यञ्जन वर्णहरू सिक्यौँ। कोरियाको व्यस्त दैनिकीको बिचमा बचेको थोरै समयमा बाँकी थप भिडियोहरू पनि नियमित रूपमा अपलोड गर्दै रहनेछु। उक्त भिडियो नियमित रूपमा प्राप्त गर्न हाम्रो युट्युब च्यानल गुरुकुल नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै कोरियन भाषा सम्बन्धी कुनै प्रश्न भएमा यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।